अतः त्रिंशोऽध्यायः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः तुन्वन्ति दिव्यस्तवे वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततत्त्वेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितवपजुलु शुक्लाम्बरमालिका मालालङ्कृतकुण्डल प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आदरणीय दर्शक श्रोता मित्र नमस्कार। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला, साथै हालमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। यसैका साथ आजको त्रिंशोध्यायबाट अगाडि बढ्न चाहन्छु। अतः त्रिंशोध्यायः काञ्चनमालिनी उपाख्यान। हे कुमारजी, तपाईँका मुखारविन्दबाट हिजो मैले सुलोचनाको सकल वृत्तान्त भलीभाँति सुने। उनी जन्मदैदेखि पुण्यात्मा थिइन्। हुन सक्छ उनी उनको पहिले पहिलेका जन्महरूदेखि नै नारायणको तपस्या गर्दै आएकी हुँदी हुन्। पूर्व जुनीहरूको अभ्यासको संस्कारले नै यस जन्ममा पनि नारायणको तपस्यामा तल्लीन हुन सकेकी होलिन्, किनकि ब्रह्माले शिवले चाहिँ यसै जन्ममा मात्रै लाभ हुने अस्थायी वर नारायणले दिँदै दिनुहुन्न। उहाँले त तपस्या पुरा भएपछि मात्रै काम पुर्याएर चिरस्थायी अविनाशी मुक्तिपद मात्रै वर दिनुहुन्छ र उहाँको तपस्यामा लागेको व्यक्तिले त्यो तपस्या जन्म जन्मान्तरमा भए पनि पुरा गर्ने पर्दछ। नगरेसम्म त्यो अधुरो तपस्या पुरा गराउनका लागि त्यस साधकलाई सांसारिक विषयहरू वासनाबाट हटाई त्यसमा नअल्मलाई विरक्त्याउन विष्णुले सुलोचनालाई जस्तै परिस्थिति पारिदिनुहुन्छ रे। पूर्वजन्मका तपस्याका अभ्यासको लर्को त्यो अब तपस्या नटुङ्गिएसम्म हरेक जन्मपछि लागिरहेको हुन्छ भन्ने कुरो शास्त्रहरूले गरेका छन्। सुलोचनाको पनि यस्तै परिस्थितिलाई हुँदो हो र यस जन्ममा पुरा गरिन् होली, यसमा के आश्चर्य छ र भन्ने तर्क वितर्कले हिजो मलाई रातभरि नै पटक्क निन्द्रा परेन, छटपटिरहेँ। तसर्थ पूर्वजन्मको धर्मको संस्कार पनि पटक्कै नरहेका यस जन्ममा पनि उग्र अति निन्दा पापै मात्र रहेका गरेका भयङ्कर पापी जन पनि उमेर ढल्केपछि बाँकी जीवनभर ती दुई प्रख्यात त्रिवेणी मध्ये कुनै एकमा रही नियमपूर्वक नित्य त्रिवेणी स्नान, मकर स्नान, स्वस्थानीको व्रत पूजा गर्ने जनहरू ती उसका त्यस्ता उग्र पापहरूबाट छुटेका छन् कि छैनन्? छुटेका छन् भने त्यस्तो घोर पापबाट को को छुटेका छन्? अन्तमा ती कस्ता भएका छन्? कहाँ कहाँको वास भएका छन्? आज मलाई यही कुरो सुन्नको प्रबल इच्छा जागेको छ। तीमध्ये एउटाको कथा आज सुनाउनुहोस् भनी अगस्त्य मुनिले बिन्ती गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सुलोचनाको त्यो अद्भुत दिव्य कथा तिमीले हिजो सुनिसक्यौ। अब आज तिमीलाई म काञ्चनमालिनी नामकी एउटी श्रेष्ठ अप्सराहरूको अत्यन्त राम्रो कथा सुनाउँछु, सावधान भएर सुन। यो चलिरहेको मध्यकल्पको 28औं चौघडी भन्दा दुई चौघडी पहिलेको त्रेतायुगमा गन्धर्व नगरमा जन्मिएकी अत्यन्तै राम्री काञ्चनमालिनी नामकी अप्सरा सूर्य चन्द्र पृथ्वी यी तिनै मकर राशिमा रहेकोले कुम्भ योग परेको माघ महिनाको माघे औँसीका दिन प्रयागमा गङ्गा यमुना सरस्वती मैलेको सङ्गम स्थल त्रिवेणीमा सचै मकर स्नान गरेर त्यत्तिकै चिसै लुगाले आकाशमा उडेर कैलाशमा गइरहेकी थिए। अत्यन्त तेजस्विनी, सुन जस्तो वर्ण, ढिस्केको नितम्ब, लाम्चा लाम्चा आँखा, पूर्ण चन्द्रमा जस्तो चहकिलो अनुहार, लामा लामा केश ठडिएका गोल गोल स्तनहरूले शोभिएकी कुच्चिन अर्थात् सुनको मसिनो धागो जस्तै तारले बुनेको चिनिया साडी र चौबन्दी चोलो टम्म मिलाएर आङमा लगाएकी, नुहाउँदा आँचल कम्मरमा कसिरहेकी, छातीमा चौबन्दी चोलो घुम्किएकी अति राम्री उसलाई आकाशमा उडेर गइरहेको देखेर तल हिमालयको कन्दरामा रहने पहाड जस्तै अग्लो कुरूप कुनै बुढो राक्षसले उनलाई देख्यो र उसले भन्यो, हे कमलका फुलको कोपिला जस्ता आँखा भएकी कल्याणी, तिमी को हौ? तिमी कहाँबाट आइरहेकी छौ? तिम्रा लुगा किन चिसै छन्? तिम्रो चुल्ठो किन भिजेको छ? हे सुन्दरी, कहाँबाट आएकी हौ?
तिमीमा यो उड्ने शक्ति कसरी भयो? अनि हे कल्याणी, कुन पुण्यले तिम्रो यो शरीर यति तेजिलो भएको हो? यो यस्तो अत्यन्तै राम्रो मनोहर रूप कसरी भयो? हे सुलोचने, हाम्रा आँखावाली, राम्रो आँखावाली, तिम्रो चिसो लुगाबाट मेरो टाउकोमा झरेको पानीको थोपाले हे भद्रे सधैँ क्रूर रहने मेरो मन एकाग्र एकाएक शान्त भयो। यो जलको छिटाको यस्तो महिमा के छ, के हो यो कुनो कुरो मलाई भेली विस्तार लाएर वर्णन गर, किनकि मलाई तिमी अत्यन्त शीतवती लागिरहेकी छौ, यसकारण तिम्रो आकृति गुणहीन हुन सक्दैन। त्यस राक्षसको यस्तो कुरो सुनेपछि आफ्नो उडान रोकेर त्यो अप्सरा काञ्चनमालिनीले भन्न थाली, हे राक्षस, जुन म आफ्नो इच्छा अनुसार रूप धारण गर्न सके काञ्चनमालिनी नाम गरेकी अप्सरा हुँ। अहिले म प्रयागबाट आइरहेकी छु। मैले प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा नुहाएकी छु। यसै उसले मेरो केश र वस्त्र भिजेकै छ। हे राक्षस, म यतिखेर पर्वतहरूमा अनि उत्तम कैलाश पर्वतमा गइरहेकी छु। यहाँ उहाँ सुर असुर अर्थात् देवदानवले भक्तिपूर्वक पूजा गरिने पार्वतीपति महादेव रहनुहुन्छ। हे राक्षस, प्रयागको त्रिवेणीको जलको प्रभावले मेरो तेरो दुष्टता हटेको हो। जुन गङ्गा जमुना सरस्वतीको सङ्गम स्थल प्रयागको त्रिवेणीमा धेरै वर्ष म स्नान गरेको पुण्यको प्रभावले म यतिखेर सुमेधा नामका गन्धर्वकी अति सुन्दरी छोरी भएकी छु। अब म यो सबै कुरो तिमीलाई भेली विस्तार लाएर कहन्छु, तिमी मन लाएर सुन। यस पद्य कल्पको 26औं चौवडीको त्रेतायुगमा म जनाम देश अर्थात् अचेलको भारतवर्षमा रहेको कलिङ्ग देशको कलिङ्ग अधिपति राजाकी परी जस्ती सुन्दरी रखौटी यवनीबाट जन्मेकी हुनाले रूप र सौन्दर्यताको शोभिएकी अनि आफ्ना सुन्दरताका मदले घमण्डिएकी परम सुन्दरी नामकी ए वेश्या थिए। त्यस कलिङ्ग नगरमा त्यतिखेर म अरू समस्त सुन्दरीहरूको शिरोमणि यानि अग्रणी थिएँ। हे राक्षस, त्यस जन्ममा मैले आफ्नो तरुणाईमा आफ्ना इच्छा अनुसारका सारा भोग भोग्न भोगेँ। मैले आफ्नो यौवनको रूप रूपी सम्पत्तिले त्यो सारा नगरलाई मुग्ध पारेकी थिएँ। ममा लट्टिएका धनाढ्य धनाढ्य युवकहरूबाट विचित्र विचित्रका मनोज्ञ रत्नहरू, नाना प्रकारका गहनाहरू, प्रशस्त धन अनि रङबिरङ्गा लुगाहरू तथा कपुर र अगरु मिश्रित चन्दन आदि सबै वस्तुहरू मोहिनी रूप भएकी मैले कमाएकी थिएँ अर्थात् जुटाएकी थिएँ। हे राक्षस, त्यतिखेर म आफ्नो घरमा कति सुन र कति रत्न छ त्यसको अन्त जान्दिन थिएँ, किनकि कामले पीडित भएका युवा राजपुत्रहरू र सेठ साहुका पट्टा छोराहरू मेरा चरणको सेवा सधैँ गर्थे। मैले आफ्ना नखराले ती सबैको सर्वस्व धुतेँ। कति काममा पीडित युवक र आपस हानाहान गरेर मरे पनि त्यतिखेर त्यो अनि अति राम्रो कुरा नगरमा मैले मेरो त्यस्तै चाल थियो। परन्तु जब मेरो दण्ड नआउँदो उमेर टल्कियो र युवकहरूको ओहिरो ओहिरिन ओहिलाइ हुँदै गयो, तब मेरो मन विरतिँदै सोच गर्न लाग्यो कि हरे शिव, मैले जवानीमा न त सत्पात्र दान दिएँ, न त मैले कुनै यज्ञ यज्ञादिमा हवन गरेँ वा गराएँ, न त मैले कुनै मन्त्रको नै अनुष्ठान गरेँ, न त मैले कुनै व्रत नै नियमपूर्वक गरेँ, न त मैले धर्म अर्थ काम मोक्ष दिने भगवानको आराधना नै गरेँ, न त मैले दुर्गति नाश गर्ने दुर्गा देवीको पूजा नै गरेँ। जो जाबो तुच्छ दुई दिने चटकमटकले नाटकीय सुखको उपभोग गर्ने प्रबल लालसाले गर्दा न त सारा पाप गर्ने हे विष्णुको नै स्मरण गरे उनको नाम जपे, न त ब्राह्मणहरूलाई असल भोजन र प्रशस्त दक्षिणाले तृप्त सन्तुष्ट नै पारे, न कुनै प्राणीको कल्याण हुने कार्य नै गरे। त्यतिखेर यौवनले दन्किएर मातिएको उमेरमा धर्मको कति पनि व्यवस्था नराखिकन तीमध्ये एउटा पनि पुण्य काम गरिन। हे भद्र राक्षस, मैले त्यसरी धेरै पाप गरेर अन्तमा गालाका छाला चाउरिन थालेपछि ती पाप कर्मले मेरो मन भतभती पोल्न थाल्यो। तब म असाध्यै पिरिएँ र अत्यन्त चिन्ताग्रस्त भएर कुनै विद्वान ब्राह्मणका शरणमा गएँ। ते ब्राह्मण देवता गुरुकुलमा बसेर र आश्रमको नियम पालेर घर घन जटासार स्वरूप सहित पढ्नुपर्ने ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यी चारै वेदका अनि छ वेदाङ्गशास्त्र अर्थात् पढ्दा अनुशासन सिकाउने शिक्षाशास्त्र, वेदको उच्चारण गर्न सिकाउने कल्पशास्त्र, वेदका शब्दले अर्थ बताउने निरुक्तशास्त्र, वेदको लय सिकाउने छन्दशास्त्र अनि छ दर्शनशास्त्र अर्थात् ठिक बेठिक निर्णय गर्न सिकाउने न्याय दर्शन, आत्माबारे बोध गराउने वेदान्त दर्शन, प्रकृति पुरुषबारे विवेचना गर्ने साङ्ख्य दर्शन कार्यलाई देखेर कारण पत्ता लगाउन सिकाउने वैशेषिक दर्शन वेदविहित कर्म नै धर्म हो भनी सिद्ध गर्ने पूर्व मीमांसा दर्शन ब्रह्म नै ईश्वर हो भनी प्रतिपादन गर्ने उत्तर मीमांसा दर्शन। यी छ दर्शन र चित्तवृत्तिलाई रोकेर चित्तलाई एउटै वस्तुमा अड्याइराख्न सिकाउने योग दर्शनका आठ अङ्ग यानि इन्द्रियका पछि मन नदौडाउनु नै यम पवित्रपूर्वक दैनिक सदाचारमा रहनु नै नियम वाद्यासन आदिमा बस्न सिक्नु नै आसन श्वास प्रश्वास क्रिया गर्न सक्नु नै प्राणायाम इन्द्रियका वेगलाई रोक्नु नै प्रत्याहार सूर्यको तेजमा मात्रै मनको एकाग्रता हुनु नै ध्यान सुनेको कुरो यथार्थ बुझ्नु नै धारणा प्राणलाई ब्रह्माण्डमा पुर्याई राखिराखी भएको अविचल स्थिति नै समाधि। विद्याका ज्ञाता अर्थात् जान्ने तथा गाउँ बस्तीका विद्यालय महाविद्यालय विश्वविद्यालयहरूमा पढाइने व्यवहारिक 14 विद्या र 64 कला विद्यामा पारङ्गत अनि लघु सिद्धान्त कौमुदीको साह्रै उपयोगी पूर्वता नामको छलङ्गे अर्थ लेखिदिए संस्कृत पढ्न प्रारम्भ गरेका छात्रहरू र यो पढाउने गुरुहरूका श्रद्धा पात्र भएका त्यस्तै अष्टसिद्धिका ज्ञाता अर्थात् हात्तीलाई उसुनो बनाउने अणिमा सिद्धि उसुनोलाई हात्ती बनाउने महिमा सिद्धि मुसोलाई हात्ती जस्तै करहुँ बनाउने गरिमा सिद्धि हात्तीलाई मुसो जस्तै लहु बनाउने लघिमा सिद्धि नपाइने वस्तु पाउन सक्ने प्राप्ति सिद्धि थोरैलाई धेरै बनाउने काम्य प्रकाम्य सिद्धि स्वयं शासक बन्न सक्ने ईशिता सिद्धि र कसैलाई पनि वशमा गराउन सक्ने वशिता सिद्धि कन साधनाद्वारा साधेका सिद्ध अनि मन्त्रले फुकेको पानी आँखामा छापिदिएपछि रत्नाकर कहिने समुद्रभित्र रहेको महापद्य शङ्ख पद्य शङ्ख मकर कच्छप मुकुन्द कुन्द नील खर्ब नामका नवविधि अर्थात् सम्पत्तिका भण्डार देखाइदिने तथा अति शान्त स्वभावका अत्यन्तै शान्तिप्रिय एवं चित्तको स्थिरता सम इन्द्रियहरूको निरोध दम्भ सत्यता तप शुद्धता शौच क्षमापन शान्ति मोहरहिता आर्जव बोधता ज्ञान विशेष बुद्धि विज्ञान ईश्वरमा अटल विश्वासता आस्तिक्य कृपापन दया सहित यथापन दाक्षिण्य यी गुण भएका तथा अति सन्तोषीहरूको उन्नति देखेर रमाउने कसैलाई पनि उसको कल्याण हुने कुरो मात्र रहने मान अपमानमा सम्मान रहने मानिसले आकाशमा उड्न सिक्यो, मानिसमा पानीमा बुड्न सिक्यो, भुइँमा गुड्न सिक्यो, तर मानिस मानिसको परस्परमा कसले कसले कस्तो सद्भाव व्यवहार गर्नुपर्छ भन्ने कुरो सिक्न सकेन भने फेरि रहने किन्तु भूमिबाट जलबाट पैदा गरिएको हुनाले भूमिपुत्र भौमासुर कहिने जसलाई भस्मासुर पनि भन्दछन्, त्यस्तो जसले आफ्नै आमा पृथ्वीलाई खोक्र्याएर उसको सन्तुलन बिगारी परिणाममा विध्वंस रूपी प्रलय गराउँछ, जसको चहल पहलले केही दिनको क्षणिक सुख दिलाए पनि समस्त जनताको शान्ति र हित र आनन्द हर्दछ, त्यस्तो दानवी भौतिक विद्यालाई पटक्कै मन नपराउने तथा छ वेदाङ्ग अर्थात् शिक्षा कल्प व्याकरण निरुक्त ज्योतिष छन्द अनि षट दर्शन अर्थात् न्याय वेदान्त साङ्ख्य वैशेषिक पूर्व मीमांसा मीमांसा उत्तर मीमांसा अनि चार वेद अर्थात् ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद एवं योग र योगका आठ अङ्ग अर्थात् यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधिका शिक्षक तथा ब्राह्मण वर्गले सिद्ध पारेका वेदका मन्त्रका प्रभावले मात्रै चुमुक्याउन सकिने अरू कुनै शक्तिले पनि नजितिने अजेय दानवहरू र जल वा थलले सूर्यबाटै सङ्ग्रह गरेर आफूभित्र धारण गरेको वडवाग्नि नामको बिजुलीलाई प्रयोगमा ल्याई कतिपय काममा जोताई पैसा कमाउने तथा विध्वंसकारी बाटोमा लम्कने दानवी शक्ति कारणहरूलाई र तिनका उत्पादित शक्तिलाई निरन्तर ध्रुव ताराको दृष्टि परिरहने हुनाले आर्यावर्त कहिने आफ्नो पुण्यभूमि हिमालय र विन्ध्याञ्चलको बीचको भूमिमा र त्यस भूमिमाथिको पुरै आकाशमा निम्कने नदिने तथा आफ्ना पुर्खाले आफ्ना उत्तराधिकारी सन्तान ब्राह्मण वर्गलाई मात्र ती मन्त्र सिद्ध गर्ने शक्ति छाती छोडेर गएका वेदका मन्त्रहरूलाई सिद्ध पार्न आफ्ना शिष्यहरूलाई उक्साइरहने अनि तिनको बुद्धि तिखार्नलाई गायत्री जपको महिमा बताउने। फेरि पृथ्वी जल तेज वायु आकाशको सामूहिक शक्ति समूह नै ब्रह्म हो भन्ने जानिराख्न सधैँ पाञ्चायनको पूजा गर्न लाउने। सूर्य उत्तरायण हुँदा 108 मिनट दिन बढ्दछ र सुमेरुमा पुगी 2-4 दिन उसलाई परिक्रमा गरी सूर्य दक्षिणायन हुँदा 108 मिनट नै दिनमान गर्दछ भन्ने स्मृतिबोधका लागि 108 दानाको रुद्राक्षको अरू कुनै मालामा गायत्री जप गर्न लाउने अनि मैले भनेका यी कुरा नमानेर सूर्य उदाउँदा भाग्ने, सूर्य अस्ताउँदा जाग्ने, अन्धकार झैँ जागेको दानवी विलासिताको चमक दमकमा लट्ठी भेद बढ्न एवं उसका मन्त्र सिद्ध पार्न छाड्यो र उसको लर्क लायो भने कल्पान्तैसम्म ती दानवहरूको दास बनी अनि सारा आर्यावर्तका जनतालाई पराधीन पारी उनका अप्रत्यक्ष दास बनाए। ती दानवका डरले निरन्तर थर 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 काँप्दै उनका वशमा रहनु पर्ला भनी बारम्बार सम्झाइरहने। यदि तिमीहरूले आफ्नो ब्राह्मण तत्त्वको त्रिकालदर्शी जगतै कमाउने शक्तिलाई थामिराख्न सक्यौ भने कुनै पनि अरू शक्तिले तिमीहरूलाई कहीँ नाप्न सक्दैन। न त शोषकहरूले शोषण नै गर्न सक्दछ, न त शोषण गर्ने आवश्यकता नै पर्छ। बाहिरी प्रबल शक्तिको डर नभएपछि शासकहरू पनि ढुक्कसँग शासन गर्दछ। बाबु हो, जब ब्राह्मण वर्गले आफ्नो धर्म छाड्दछ तब देश भाँडिन्छ। जबसम्म ब्राह्मण वर्गले आफ्नो धर्म थामिराख्छ तबसम्म देशमा सुख शान्ति बनिरहन्छ भनी आफ्ना शिष्यहरूलाई सम्झाइ बुझाउने ती राजनीतिका खगोश धर्मशास्त्रका खब्बिस अनि तन्त्र मन्त्र जन्त्र टुना टोटका जादु चटक झारफुक जामी झाँक्री ओखती मुलो गर्नका निमित्त निपुण अर्थात् गणेशीको मन्त्र विधिपूर्वक जपी सिद्ध पारी सिद्धि प्राप्त गरेकाले सदा कल्याणकारी सकल भारतीय अध्यात्म विद्यामा धुरन्धर, किन्तु प्रारम्भमा सुखकारी भए पनि परिणाममा जगत विध्वंसकारी विकसित भौतिक विज्ञानका कट्टर विरोधी तथा सधैँ जल थल नभमै शान्ति नै शान्ति चाहिने एकदेव उपाध्याय नाम गरेका ती नैष्ठिक ब्राह्मण त्यसै राज्यका राजा अर्थात् मैले बाबुका राजगुरु थिए। हे राक्षस, मैले उनी ब्राह्मणलाई सदा श्रद्धा भक्तिका साथ उनका पाउमा फलफुल दक्षिणा चढाएर निकै बेर ढोगेर उनले इसाराले देखाएर अनुमति दिएका आसनमा दुवै घुँडा मारेर बसी हात जोड्दै गहभरि आँसु डबडबाउँदै आफ्ना सारा पाप कर्मको वृत्तान्त बताए। आफ्नो पश्चाताप रूपी तर्पण सुनाएर, हे ब्राह्मण देवता, मेरो त्यो उग्र पापको प्रायश्चित कसरी होला भनेर सोधेर, हे द्विज श्रेष्ठ, त्यो पापबाट म कसरी सद्गतिमा प्राप्त हुँली? आफ्नै कुकर्मले पिरिएर तडपिरहेकी उदास मन भएकी बिचरी गहिरो पापरूपी बासमा गम्य बासिएकी मलाई मेरो जगल्टामा समातेर यस बासबाट बाहिर निकालिदिनुहोस्। हे ब्राह्मण श्रेष्ठ, दयाका दृष्टिले मेरा उप करुणाका जल वर्षाउनुहोस्, किनकि सज्जनमा त सबैजना कृपालु नै हुन्छन्, किन्तु साधुहरू असज्जनमा पनि कृपालु हुन्छन्। मेरो यस्तो विनम्र प्रार्थना सुनेर ती दयालु ब्राह्मणहरूले मेरा उप कृपा गर्नुभयो र सबै धर्मले भरिएको तथा मलाई अति प्रसन्न पार्ने यस्तो कुरो भन्नुभयो। हे सुन्दरी, तिम्रा सबै निषिद्ध घृणित आचरणहरूलाई म भलिभाँति जान्दछु। मैले भनेको कुरो झट्टै गर। अब तुरुन्तै तिमी प्रजापति ब्रह्माको क्षेत्र प्रयागमा जाऊ, जहाँ उहाँ गएर त्यहीँ गएर सधैँ गङ्गा यमुना सरस्वती नदीको सङ्गम त्रिवेणीमा नुहाउने गर। विशेष गरेर मकर राशिमा सूर्य रहेको बेला त्रिकाल स्नान गर्ने गर। त्यसै स्नानको पुण्य फलको तिम्रो सबै पाप नाश हुन्छ, किनकि जसले तिम्रो पाप नाश होस् त्यस्तो अर्को उपाय म देख्दिनँ। तीर्थमा गर्ने प्रयोग गरेको स्नानलाई ऋषिहरूले ठुलो प्रायश्चित बताएका छन्, किन्तु हे सुन्दरी, तीर्थस्थलमा मनले पनि अशुभ कर्मलाई त्यागिदिनु पर्दछ। हे सुमुखी, नित्यको प्रयाग स्नानले पाप खारिएर शुद्ध पवित्र भएकी तिमी मरेपछि पक्कै नै स्वर्ग जानेछौ। प्रयागराजको सङ्गमको स्नान मात्रैले पनि मनुष्यहरूलाई स्वर्ग प्राप्त हुन्छ, त्यसमा कुनै संशय छैन। हे सुन्दरी, प्रयागराज तीर्थमा गरिएको पापलाई छोडेर अरू ठाउँमा गरिएको सारा पाप प्रयागको त्रिवेणीमा नुहाउनाले तुरुन्तै त्यसै क्षणमा नै मिलाउँदछ, अर्थात् नाश हुन्छ। हे सुन्दरी, यसबारेमा एउटा अचम्मको व्याख्यान सुन। उहिले कुनै समयमा गौतम मुनिकी पत्नीलाई देखेर कामरूप शत्रुको वशमा परेको गुप्त काममुख इन्द्रले गौतमकै रूप धारण गरेर उनलाई सुटुक्क भोग गरे। तब ऋषिपत्नी गमन गर्ने इन्द्रलाई उस स्त्रीकै सामने त्यस उग्र पापले उत्तिखेरै फल दिलायो। तब त्यस स्त्रीका पतिको श्रापको शक्तिले इन्द्रको शरीर हजार योनिले चिन्हित भएको पूर्व निन्दित लाज भयो। तब मुन्टो निहुराएर देवराज इन्द्र त्यहाँबाट निस्किएर अनि चारैतिर तिरस्कृत निन्दित उनले आफूले गरेको त्यो घृणित कर्मलाई निन्दा गर्न थाले र मेरु पर्वतको टाउकोमा रहेको 100 योजन अर्थात् 400 कोश फराकिलो पानीले टम्म भरिएको राता गोच्चा चुच्चा हुने सेता र सेता बडे बडे जहाज राजहंसहरूले शोभिएको खयाङका लामले तोरणिएको रङ बिरङ्गीका कमलका फुलहरू बग्रिएको विशाल तलाउको हिम जलामा उम्रिएको कमलको कोपिलामा लुकेर बसे। त्यसै कमलमा बसेर आफूलाई तथा आफ्नै शरीरलाई रहेको महान शत्रु कामदेवलाई निन्दा गर्न थाले। जुन कामले मुन्टयाउँदा ठुला जन पनि लोकमा निन्दित भएर आखिरमा नरकमा जागिन्छन्। काम चेष्टाले उत्पन्न भएको त्यो पाप वासना जो छ सो आयु कृति यस धर्म तथा धैर्यलाई सत्यानाश पारिदिन्छ। अनेक आपत्तिहरूको निश्चित स्थान भएको त्यो दुराचारी कामदेवलाई धिक्कार छ। आफ्नै देहमा रहेको कहिले बसमा नरहने, कहिले सन्तुष्ट नहुने, कहिले नगाउने अति असन्तोषी प्राणी मात्रको विकट शत्रु कामदेवलाई धिक्कार छ। हे सुन्दरी, यस्ता प्रकारले कमल रूपी सदन यानी घरमा लुकेर बसेका इन्द्रले सोचिरहेको बेलामा उता स्वर्गमा इन्द्र नभएर स्वर्गको शोभा नै रहेन र त्यसपछि गन्धर्वसहित लोकपालसहित किन्नरहरूसहित देवताहरू शची इन्द्राणीका साथमा आएर सबैले देवगुरु बृहस्पतिलाई सोधे, हे भगवान, हामीहरू देवताका राजा इन्द्रका बारेमा पटक्कै जान्दैनौँ, उहाँ कहाँ रहनुभएको छ, कहाँ जानुभयो? तब हामी आफ्ना राजालाई कहाँ खोज्यौँ? जसरी घरमा सुपुत्र नभए धनधान्य र गुणै गुणले भरिएको पनि कुलको शोभा हुँदैन, त्यसै गरी देवगणका साथमा इन्द्र नभइकन स्वर्ग नशोभिएको छैन। हे गुरु, हे जे गर्दा स्वर्गलोकको शोभा बढ्दछ, चाँडै नै त्यस्तो उपाय गरी बक्सियोस्। हे गुरु, स्वर्गलाई शोभाले युक्त स्वामी भएको पारी भई बक्सियोस्, यस काममा ढिलो गर्नु योग्य छैन भने तिनीहरूको कुरो सुनेर गुरु बृहस्पतिले उनीहरूलाई भन्नुभयो, आफूले गरेका अपराधको लाजले लज्जित भएर इन्द्र जहाँ बसेका छन् त्यो कुरो म जान्दछु। विचारले सहसा गरेका कामको फल अहिले इन्द्र भोगिरहेका छन्। जो उनले नीतिको त्याग गर्दछन् ती जनले बढे बढे दुःख भोग्नुपर्दछ। आश्चर्य छ कि राज्यको मदले उन्मत्त भएको पुरुष गर्ने नगर्ने कामको विचार गर्दैनन्, आफूलाई नै नाश गर्नेवाला अनेक प्रत्यक्ष र अप्रत्यक्ष निन्दित काम गर्दछन्। दुर्भाग्यले बुद्धि मासिएको मूर्खहरू मात्रै यस्तो निन्दित काम गर्दछन्, जुन अपराध गर्नाले यहाँ पनि उहाँ पनि जन्म निष्फल हुन्छ। ईश्वर गण हो, अब हामी यहाँ जान्छौँ जहाँ ती इन्द्र लुकेर बसेका छन्। गुरु बृहस्पतिले यस्तो भनेपछि बृहस्पतिलाई नै अघि लाएर गएका सबै देवताहरू त्यस आश्रमबाट निस्केर उस तलाउमा पुगेपछि त्यो फराक सरोवरमा सुन जस्ता सुन्दर कमलको वन देखे अनि ढिलमा उभिएर जस्तो प्रार्थना गर्दा इन्द्रलाई विश्वास छ त्यस्तै त्यस्तै स्थिति गरे। तब गुरुको बुझाइले इन्द्र कमल कोषबाट बाहिर निस्के। त्यतिखेर उनको मुख निन्याउरो मलिन थियो, शरीर निरूप थियो, लाजका मारे उनका आँखा निहुरेका थिए। अनि इन्द्रले ती आफूभन्दा जेठा गुरुको सबै दुवै पाउ पक्रेर, हे गुरु, मलाई रक्षा गर्नुहोस्, यस पापको नाश हुने अर्थात् यस पापबाट पार लाउने उपाय बताई बक्सियोस् भनी बिन्ती गरे। तब देवराज इन्द्रको यस्तो विनम्र वचन सुनेर गुरु ब्राह्मण बृहस्पतिले भन्नुभयो, हे देवेन्द्र, यस पापको नाश हुने उपाय म बताउँछु, सुन। यदि प्रयागमा गएर गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल त्रिवेणीमा झमझम 108 डुबुल्की मारिया मारी गरेर माघे औँसीका दिन नुहायो भने मात्र पनि त्यसै क्षणमा तुरन्तै यस पापबाट तिमी छुट्दछौ। हे देवराज इन्द्र, हिँड तिम्रा साथैमा सबै उहाँ जाउँ भन्ने आफ्ना गुरुको आज्ञा सुनेपछि आफ्ना गुरु र आएका देवगणका साथै इन्द्र आकाशमार्गले माघे औँसीका दिन प्रयागमा पुगे। अनि गङ्गा यमुना सरस्वतीका सङ्गम स्थल त्रिवेणीमा 108 डुबुल्की लगाएर नुहाए। तब तुरन्तै उनी आफ्ना पापहरूबाट मुक्त भए, यानि छुटे। अनि अत्यन्त प्रसन्न भएका देव गुरुले उनलाई वर दिनुभयो, हे निष्पाप इन्द्र, प्रयागमा कुम्भ स्नान मात्र गर्नाले तिम्रो पाप नाश भयो। हे इन्द्र, अब सब पाप नासिएका तिम्रा यी हजार योनिका बदला मेरो खेउवाले अहिले तिम्रा हजार दिव्य दृष्टि हुन् भनेर वर दिनुभयो। र त्यति नै खेर ब्राह्मणका वरले शचीपति इन्द्र पनि जसरी मानसरोवर हजारौँ कमलले शोभिएको छ त्यसै गरी उनले अरूले नदेखिने दिव्य हजार आँखाले शोभिए। त्यसपछि सबै देवताहरूले र ऋषिहरूले बुझिएका तथा गन्धर्वहरूले स्तुति गर्न गान गरिएका छँदा ती इन्द्र आफ्नो अमरावती नगरीमा गए। हे सुन्दरी, यस्ता प्रकारले प्रयागको त्रिवेणीमा माघे औँसीका नुहाएर नुहाउनाले त्यस्तो पापी इन्द्र तुरन्तै पाप सखाप भएका भए।
त्यसकारण हे कल्याणी, आफ्नो उग्र पाप नाश गर्ने चाहने हे सुन्दरी, अब तिमी तुरन्तै आफ्नो समस्त पापको विनाश गर्नका लागि तथा अचल स्वर्ग वा कैलाशवास प्राप्तिका लागि त्यो देवताहरूले पनि सेवा गरिरहेको प्रयागको त्रिवेणीको सङ्गममा जाऊ र आज पौष शुक्ल एकादशी हो। आजको 5 दिनमा पौष शुक्ल पूर्णिमा आउँदछ। त्यस दिनदेखि नै प्रातः क्रिया सके हात गोडाका नुन काटी त्रिवेणीमा नुहाई धुवाई शुद्ध पवित्र भए हविष्य वस्तु मात्र नदिनहुँ एक छाक खाए त्यहाँका तीर्थ पुरोहितलाई सोधी उनले भने वा अध्याय बमोजिम गरी नियमपूर्वक त्रिवेणीमा त्रिकाल स्नान गरी सौभाग्य दिने, सौभाग्य बढाउने, पाप सखाप गराउने, स्वर्गवास दिलाउने। स्वस्थानी देवीको व्रत बसी माघ शुक्ल पूर्णिमाका दिन देवीको उद्यापन पूजा सक्ने गरी उसै बीचमा नै मकर राशिमा सूर्य सरेको दिन परे माघे सङ्क्रान्तिदेखि फाल्गुन सङ्क्रान्ति नलागेसम्मका दिनहरूमा त्रिवेणीमा माघ स्नान अर्थात् मकर स्नान श्रद्धा भक्तिपूर्वक ओम नमो भगवते वासुदेवाय मन्त्र जप्दै गर्ने गर। स्वस्थानी देवीको कृपाले र प्रयागको त्रिवेणीमा माघभरि मकर स्नान गरेको पुण्यले तिम्रो सारा पाप नाश हुनेछ र निष्पाप भएकी तिमीले अन्तमा सदाका लागि कैलाशवास वा स्वर्गवास पाउनेछौ। यस्तो भन्ने यस्तो त्यो इन्द्रको वृत्तान्त सहितको मङ्गलकारी वचन र ती ब्राह्मणहरूको मुखबाट सुनेर मैले अति नै उति नै खेरी हतारिँदै उनका घोडामा ढोगेर आफ्ना सबै बन्धुजनलाई, दास दासीलाई अनि यसरी साली आफ्नो घरलाई त्यति नै मात्र होइन हे राक्षस, सकल भौतिक भोगका विषयलाई प्रत्यक्ष विषको घाँस जस्तै ठानी चटक्क त्यागेर अनि आफ्नो शरीरलाई त्यो पनि क्षणभङ्गुर अर्थात् केही दिन पनि पछि नै अवश्य नाश हुने ठान्दिए छँदी म ती ब्राह्मणको घरबाट खोत्त निस्केर नरक रूपी समुद्रमा जागिने भयङ्कर अन्तःकरणको आगाले हृदयमा बतबती पोलिएकी मैले हे राक्षस तब त्यहीँबाट सारा सरासर प्रयागमा गएर ब्राह्मणले बताए त्यस्तै जस्तै गरे श्री स्वस्थानी देवीको व्रत पूजा र माघभरि नै त्रिकाल अर्थात् बिहान मध्याह्न साँझ नियमपूर्वक गङ्गा यमुना र सरस्वतीको सङ्गम स्थल त्रिवेणीको जलमा श्रद्धा साथ पटकै बिच ओम नमो भगवते वासुदेवाय जप्दै 108 डुबुल्की मारेर माघ स्नान मकर स्नान गर्ने गरे। अब हे बुढा राक्षस, त्यस त्रिवेणीमा गरेको मकर स्नानको महिमा सुन। 3 दिन त्यहाँ लगातार मकर स्नान गरेपछि मेरो समस्त पाप नाश भयो। बाँकी 27 दिनको माघ स्नानले मलाई जो पुण्य प्राप्त भयो त्यस पुण्यले मलाई देव योनिमा जन्मायो। यतिखेर म देवी पार्वतीकी अति प्यारी सङ्गिनी भएर कैलाशमा रमाउँदै बसेकी छु। त्यसै प्रयागको मकर स्नानको प्रभावले नै मलाई त्यस्तो यो पूर्वजन्मको जाति स्मरण ज्ञान इच्छा अनुसारको रूप बदल्न सक्ने शक्ति यो खेचरी यानि आकाशमा उड्ने र उही उड्ने अति गति राजगुरुमा भएको विविध विद्याको ज्ञान र त्यो कैलाशको वास प्राप्त भएको हो। त्यसैले प्रयागको मकर स्नानको महिमा सम्झेर प्रत्येक माघमा प्रयागमा मकर स्नान गर्न म प्रयाग जाने गरेकी छु। अब कैलाश पुगेर पार्वतीका साथै श्री स्वस्थानी देवीको पूजा गर्छु। हे राक्षस, मैले आफ्नै मात्रै होइन जसले पनि मैले जस्तै गरी त्रिवेणीकै तटमा बसेर श्री स्वस्थानीको देवीको पूजा व्रत र मकर स्नान गर्दछन् ती सबैले पनि स्वर्गलोक वा कैलाशलोकको वास पाउँदछ। यति आफ्नो पूर्व चरित्रको वृत्तान्त बखानेर फेरि काञ्चनमालिनी, हे राक्षस, आश्चर्यचकित भएका तिमीले मलाई यो जो सोध्यौ त्यो मैले तिम्रो प्रसन्नताका लागि आफ्ना घटेका सबै घटना सुनाएँ। अब तिमी पनि मेरो प्रसन्नताका लागि आफ्नो पूर्व चरित्र बताऊ। कुन कर्मले तिमी यति विरूप र अत्यन्त डरलाग्दा भएर जन्मिएका हौ? दारी जुङ्गा बढाएका बडा बडा धारा भएका मान्छेको खाँचो खाने भएर किन यो पहाडको गुफामा रहन्छौ भनेर सोधिन्। तब त्यो राक्षस भन्न थाल्यो, सज्जन जन प्रिय वस्तु दिन्छन् र गुह्य कुरो लिन्छन्, प्रेमपूर्वक बोल्दछन् र सोद्धछन्, हे भद्रे, हे कल्याणी, पराईको कल्याण गर्नेवाली, ती सबै कुरा तिमीमा रहेका छन्। हे वामलोचने सुन्दरी, तिमीले मलाई निश्चय निश्चय नै कृपा गर्यौ, यो कुरो म मान्दछु। हे भद्रे, हे कल्याणकारिणी, मेरो यो कुरो कर्मको निवारण तिमीबाट नै चाँडै हुन्छ। यसकारण मैले जो स्वयं पाप गरेको छु तब अब त्यो सब तिमीलाई म सुनाउँदछु। सज्जनलाई दुःख निवेदन गरेपछि तब सबै सुखी हुन्छन्। हे पातलो कम्मरवाली सुन्दरी, अब मेरो वृत्तान्त सुन। पहिलेको जन्ममा म काशीमा वेदका धेरै ऋचाहरू जान्ने वेद विद्याका पारङ्गत श्रेष्ठ ब्राह्मण थिएँ। ठुलो निर्मल कुलमा मेरो जन्म भएको थियो। हे सुन्दरी, त्यतिखेर मैले दुराचारी राजाहरूले, शूद्रहरूले अति अनि वेश्याहरूले गरेका डरलाग्दा डरलाग्दा निन्दित काम दानका वस्तुहरू पनि काशीमा बसेर दान लिए। प्राय गरेर धेरैपल्ट धेरै नै निषेध गरिएका घृणित दान पनि लिए अनि चाण्डालहरूले गरेको कुत्सित दान पनि मैले लिन पछि सरिन। यहाँबाट कि किसानहरूले बजारमा किन्नै पर्ने, तर पसलेले 100मा किनेको वस्तुलाई करै करको भारी बोकाएर 300मा किसानलाई बेच्ने अनि किसानले उब्जाएको खाद्यान्न वा खाद्य वस्तु किन्दा चाहिँ सुस्ती गर्थे। ढुलाई कोठी कुसिद्ध नगर भविष्य खटाई 100को उसको माललाई 60मा किनिली समस्त किसानलाई रिङ्ग्याई उत्तम खेती मध्यम व्यापार अधम चाकरी भन्ने बृहस्पतिको नीतिलाई पर्लक्क पल्ट्याई उत्तम चाकरी मध्यम व्यापार अधम खेती बनाउने शुक्राचार्यको नीतिलाई अगालेर किसानहरूलाई हलनटट्टु बनाउने अनि साधु सज्जनहरूलाई सताउने तत्कालीन हुल्लड बजाज हुल्याइहरूको पार्टीवादी सरकारको पार्टी शासकले धाका देखाउन गरिएको त्यो किसान शोषिएको पापै पापले मुसिएको द्रव्यदान लिन पनि पछि परिन र दान लिएर पनि फर्किन छोडिन तथा अरू अरू पनि म लोभीले त्यहाँ कति हो कति अनेक पाप गरे त्यहाँ जहाँ मैले जो नगरेको पाप कर्म छ त्यो छैन होला। हे सुन्दरी, मैले त्यस पुण्य क्षेत्रमा गरेका अरू पाप कर्म पनि सुन। त्यस अविमुक्त वाराणसी अर्थात् अरुणा र असी नदीको बीचको क्षेत्रमा गरिएको एक रति पनि जो पाप छ त्यो पाप म त मेरु पर्वतको समान ठुलो हुन्छ। मैले उस जन्ममा कति पनि धर्मको सञ्चय गरिन। हे सुन्दरी, तब त्यसरी त्यहाँ धेरै समय बितेपछि म उही नै मरे। अविमुक्त वाराणसीको प्रभावले म नरकमा गइनँ। अविमुक्त क्षेत्रमा मरेको कोही पनि पापी नरकमा जाँदैन, किन्तु अविमुक्त क्षेत्रमा गरिएको कुनै पनि पाप वज्र समान दृढ रही ननासिने हुन्छ। त्यसै वज्रले पापको प्रभावले हिमालय पर्वतमा भयानक अतिशय दुष्ट पापी राक्षस भएर मेरो जन्म भएको हो। योभन्दा पहिले दुईपल्ट गिद्ध, तीनपल्ट बाघ, दुईपल्ट सर्प, एकपल्ट लाटोकोसेरो भएर जन्मिएको थिएँ। त्यसपछि नौपल्ट सुँगुर पनि भएँ। हे भाविनी, हे सुन्दरी, मेरो यो राक्षसको जन्म दशमा जन्म हो। नाना प्रकारका योनिमा जन्मदा जन्मदै मेरा हजारौँ वर्ष बितिसके। हे भद्रे, हे कल्याणकारिणी, यो दुःख समुद्रबाट मेरो उद्धार हुने उपाय छैन। हे शुभ्रु सुन्दर आँखी भुइँवाली, यहाँ वरिपरि 3 योजन अर्थात् 12 कोषसम्मको भूमि मैले जन्तुहीन गराइसकेको छु। हे शुभ्रु, मैले धेरै नै निरपराधी जीवहरूको पनि नाश गरेको छु। त्यस दुष्कर्मले मेरो मन निरन्तर जलिरहन्छ। तिम्रो यो दर्शन रूपी अमृतले सेचिएको मेरो मन अहिले एकदम शीतल भएको छ। तीर्थहरूको शुभ फल वा कुनै समयमा गएर फल्छ, तर सज्जनको समागम अर्थात् भेट वा तुरन्तै फल्छ। हे सुब्रु, यसरी उसले बुद्धिमानहरू सत्सङ्गतिको प्रशंसा गर्दछन्। मेरो मनमा भएको यो सबै आफ्नो दुःख मैले तिमीलाई बताएँ। हे सुब्रु, यस्तो कोही बिरला कोटी नै सज्जन होला जसलाई अरूको दुःख सुनेर आफ्नो अन्तरात्मा खिन्न नहोस्। यसबारेमा उचित कुरो तिमी स्वयं जान्दछौ। त्यसै कारण अब यसभन्दा परतिर म केही भन्दिनँ। म हर हमेसा यस दुःख सागरबाट कसरी पार पाऊँ भन्ने कुरो सोचिरहन्छु। सज्जनहरूको समागम सबैको उपकार गर्ने हुन्छ। हे के शिर समुद्र केवल हाँसलाई मात्र दुध दिन्छ र हे के बकुल्लाहरूलाई दिँदैन। तब कुमारजीले भन्नुभयो, हे अगस्त्य मुनि, त्यस राक्षसको त्यस्ता वचन सुनेर दयाले हृदय पग्लिएकी काञ्चनमालिनीले धर्मदानमा मती गरेर अर्थात् धर्म दिने विचारले भनी, हे राक्षस, तिमीलाई म अत्यन्त अवश्य उद्धार गर्नेछु। अहिले तिमी हे सोच नगर, तिम्रो राक्षस तत्त्वबाट छुटकाराका लागि म प्रयत्न गर्नेछु। यस्तो दृढ प्रतिज्ञा गरेर भन्न थाले, मैले वर्षेनी विधिपूर्वक मैले माघ स्नान र श्री स्वस्थानीको व्रत पूजा गरेकी छु। हे भद्र राक्षस, यो सब मैले गङ्गा यमुना सरस्वतीको सङ्गममा ब्रह्मक्षेत्रमा मकर स्नान र कैलाशमै श्रद्धापूर्वक श्री स्वस्थानीको पूजा जो गर्ने गरेकी छु, त्यसको पूजो पुण्य सङ्ख्या र ती दुवै सत्कर्मका धर्मको म वर्णन गर्दछु। जस्तै विद्वान जनहरूले धर्मको आचरण गुप्त राख्नु भनेका छन्, वेद जान्ने उनीहरू दुखीलाई दान दिने कामको प्रशंसा गर्दछन्। हे भद्र, भलाद्मी समुद्रमा वर्षने मेघको के फल हुन्छ र हे राक्षस, मैले स्वयं त्यस पुण्यको फल अनुभव गरिसकेकी छु। हे मित्र, तुरन्तै तिम्रो पाप विनाश गर्नका लागि मेरो त्यो पुण्यबाट केही पुण्य तिमीलाई दिन्छु भनेर अनि आफ्नो चिसो लुगा निचोरेर तब त्यो जल आफ्नो पसरमा लिएर उसले त्यो बुढो राक्षसलाई आफूले गरेका तीवटा माघ महिनाको पुण्य दिदी भाइ हे अगस्त्य मुनि, श्री स्वस्थानीको पुण्य मिसिएको त्यसको त्यो माघे स्नानको धर्मबाट पैदा भएको त्यस पुण्यको प्रभाव सुन। त्यो पुण्य पाएर उसै बेला उसले राक्षसी शरीर त्याग्यो र सूर्य जस्तो तेजिलो देवताको आकारको भयो। हर्षले उसका आँखा खिले दौताहरूले ल्याएको विमानमा चढ्यो। त्यतिखेर आकाशमा स्थिर विमानमा जस उसको तेज चम्कियो। अब आफ्ना प्रभावले दसैँ दिशालाई प्रकाशमान पार्दै दिव्य देह धारण गरेको त्यो राक्षसले तब मानो दोस्रो सूर्य समानको शोभा पायो। त्यसपछि उसले त्यो सज्जन काञ्चनमालिनीलाई प्रशंसा गर्दै भन्यो, हे भद्रे, हे कल्याणी, कर्मको फल दिनेवाला जो भगवान ईश्वर छ त्यो सबै कुरो जान्दछ। जहाँ जुन पापले मेरो उद्धार हुनै सक्दैन त्यो ती सब पापबाट तिमीले मेरो निस्तार गरिदियो। हे देवी, अब पनि कृपापूर्वक मेरा उप प्रसन्न हुनुहोस्, दया गर्नुहोस् र सारा नीतिले भरिएको कल्याणकारी शिक्षा मलाई दिनुहोस्। त्यो तिम्रो सबै शिक्षा निश्चय नै धर्मको आचरण गराउनेवाला हुनुपर्छ, जुन गर्नाले फेरि म पाप गर्ने पापी नहुँ। त्यो त्यस्तो नीति सुनेपछि तिम्रो आज्ञा बाहिर अनि मात्र म सुरलोक जान्छु। हे अगस्त्य मुनि, त्यो राक्षसले भनेको प्रिय धर्ममय यस्तो वचन सुनेर अत्यन्त प्रीतिपूर्वक त्यो काञ्चनमालिनी उसलाई धर्मनीति सुनाउन थाले। हे दिव्य देहमा परिवर्तन भएका राक्षस, अब म तिमी हमेसा धर्मको सेवन गर, प्राणी हिंसा त्याग, महात्माहरूको सेवा गर, कामदेव रूप प्रबल शत्रुलाई जित, अर्काको दोष गुणको चर्चा भटकै गर्न छाडेर साँचो बोल्ने गर, हरिको या हरको हर दिन पूजा गर्ने गर। लौ अब सरासर देवलोक जाऊ। पछि मर्त्यलोकमा जन्म लिएपछि पनि हड्डी मासु रगत भरिएको त्यो शरीरमा हिरिक्क हुने आफ्नो बुद्धि तिमी त्याग। हमेसा स्वास्ने छोराछोरीमाथिको हिरिक्क हुने माया ममतामा मात्रै लगानी रात दिन यस संसारलाई क्षणभङ्गुर ठान इच्छा शक्ति प्राप्त गराउन सक्ने योगमा श्रद्धा बढाएर त्यसैमा मात्रै तन मन लगाएर वैराग्य अर्थात् निस्पृह भावमा रमाउने हो। मैले यो धर्मको मार्ग तिमीले तिम्रो वृत्तिले भनेकी छु। सबै कुरो मनमा राख र शील स्वभावका हो। राक्षसी शरीरलाई त्यागेर देवताको रूप धारण गरी चम्किलो भई विमानमा बसेका तिमी अब झट्टै सुखपूर्वक सरासर स्वर्गमा जाऊ। यति धर्मनीति सुनिसकेर तब सन्तुष्ट भएर देखिएको त्यो राक्षस बोल्यो, नित्य तिमी प्रसन्नतापूर्वक रहे, तिम्रो सधैँ कल्याण होस्। हे वरवर्णिनी, सुन्दर चन्द्र सूर्य रहेसम्म तिमी कैलाशमा नै महादेव शिवका नजिक रमाइरहनु अनि पार्वतीजीका साथ तिम्रो सदा अटुट प्रेम रहोस्। हे माता, तपाईँ सदा धर्ममा श्रद्धावाली तपस्यामा निष्ठावाली रहनुहोस्। शरीरमा लोभ र ममत्व तिम्रो नरहोस्। दुखीहरूको दुःखलाई सधैँ हेर्ने विचार्ने गरी बक्सियोस्। यति भनेर अनि ती सज्जन काञ्चनमालिनीलाई ढोगेर त्यतिखेर दौता जस्तै भएको त्यो राक्षस धेरै गन्धर्वहरूले स्तुति गरिँदै सरासर स्वर्ग जाँदो भयो। तब त्यतिखेर त्यहाँ अक्षोदमा स्वस्थानीको नित्य पूजा गर्न आएका देवकन्याहरूले त्यो तमासा देखेर हर्षले गदगद भएका छँदा त्यहाँ आएर त्यस काञ्चनमालिनीको शिरमा फुलको वृष्टि वर्षाए। त्यसपछि उसलाई अँगालो हालेर ती कन्याहरूले, हे भद्रे, तिमीले त्यस राक्षसलाई विचित्र तरिकाले पापबाट छुटायो भन्ने प्रिय वचनभन्दा भए त्यस दुष्टका भयले कोही पनि यस जङ्गलमा बाँच्न सक्दैन थियो। अब हामी निर्भय भएर यस जङ्गलमा सुखपूर्वक उडली डुलफिर गर्छौँ भन्दै ती देवकन्याहरू आफ्नो नित्य पूजा सिद्ध्याउन अक्षोदतिर लागे। हे अगस्त्य मुनि, तिमीहरूको त्यो त्यस्तो कुरो सुनेर काञ्चनमालिनी अत्यन्त खुसी भई। तब यो सती काञ्चनमालिनी उसै दानले कृतार्थ हुँदी भई र श्री स्वस्थानीको नित्य पूजा गर्नका लागि कैलाशतिर उड्दा हुँदी गन्धर्व कन्या त्यो श्रेष्ठ काञ्चनमालिनी परी त्यस राक्षसलाई उसको त्यो राक्षस योनिबाट छुट्याएर तुरन्तै आकाशमार्गले उडेर कैलाश जाँदा आफूले अनेक गरेको परोपकारले गर्दा अत्यन्त प्रसन्न भई। हे अगस्त्य मुनि, जो जो मनुष्य त्यो गन्धर्व कन्या काञ्चनमालिनी र त्यो बुढो राक्षसले कहेको त्यो श्रेष्ठ संवाद भक्तिपूर्वक सुन्दछ, त्यो त्यो मनुष्य सधैँ कहिले पनि अधर्म गर्नतिर मन दौडाउने आफ्ना इन्द्रियहरू रूप दुष्ट राक्षसहरूद्वारा बाधित अर्थात् पीडित हुँदैन र त्यसको बुद्धि सधैँ धर्ममा लागिरहन्छ।
यसै उसैले उसका परिवारलाई पनि प्रत्येक वर्ष श्री स्वस्थानीको पूजा गर्न र त्रिवेणीको स्नान गर्न मन रमाइरहन्छ। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां काञ्चनमालिनी कैलासगमनं नाम त्रिंशोऽध्यायः। होम बनन्तु मङ्गलं व सकल जगमङ्गलाय श्रीमान दिनकर किरण निवेदित नवनील दनिर्षण कृष्ण काले वर्षत वर्जन्य पृथिवी सस्यशालिनी देशयं सवरेत ब्राह्मण सन्तु निर्भय पुत्र पुत्रेण सन्तु पुत्रेण सन्तु पौत्रेण नेतना सतना सन्तु जीवन्तु सुरतां सतां। तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्र च्युत तारकथा प्रसङ्ग। या कुन्दन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्कर देवी सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निशेषजाड्यापह। कायेन वाचा मनसेन्द्रियैर्भगवत्यात्मना वा।